रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
नछोड्ने कठिनाइहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ अनि जोनी र साथीहरूमा स्वागत छ। कुनै हप्ता म एक पाको उमेरकी साथीलाई भेट्न गएँ जो भाँचिएको कम्मरको कारणले गर्दा उपचारको लागि पुनर्स्थापना केन्द्रमा छिन्। उनी छोटो समयका लागि मात्र बस्न चाहन्थिन्, तर केही जटिलता पनि देखा परे। मेरी साथीको भाँचिएको कम्मरसित सम्बन्धित समस्याहरू नहट्लान् भनेर थाहा पाउँदा उनी निराश भइन्। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि यो उनका लागि वास्तविक भावनात्मक धक्का हो। उनको हृदयलाई आशिष मिलोस्। कसैले पनि आफ्नो स्वास्थ्य अवस्थालाई दीर्घकालीन समस्याको रूपमा चिनाउन चाहँदैन। विश्वास गर्नुहोस्, म पनि उही वर्गीकरणमा पर्छु। अस्पतालमा हुँदा म त्यो दिन कहिले बिर्सने छैन जुन दिन तिनीहरूले मलाई सघन हेरचाहबाट दीर्घकालीन हेरचाहमा सारेका थिए। उनीहरूले मलाई मेरुदण्ड चोटको उपचार गरिने मेरो चिरपरिचित ओछ्यानबाट सारेर स्ट्रेचरमा राखे। जब तिनीहरूले दीर्घकालीन हेरचाह कक्ष लेखिएको चिन्ह मुनि मेरो स्ट्रेचरलाई राखे, मेरो घाँटीमा एउटा गाँठो आएको जस्तो लाग्यो। यसको अर्थ थियो मलाई के गर्ने भनेर डाक्टरहरूलाई थाहा छैन। तिनीहरू अब मलाई मद्दत गर्न सक्दैनन् र म मेरो शरीरलाई फेरि प्रयोग गर्न सक्दिनँ। रातारात मेरो दुर्घटनाबारे मेरो दृष्टिकोण पूर्ण रूपमा परिवर्तन भयो। म स्वस्थ हुनेवाला थिइनँ। मेरो अवस्था दीर्घकालीन थियो। बुझ्नका लागि तपाईँ मेरी पाको साथी वा हातखुट्टा नचल्ने व्यक्ति जस्तो हुनु पर्दैन। हामी सबैसँग कठिनाई छन् जुन कहिले हट्दैनन् जस्तो लाग्छ। तपाईँको घुँडा नदुखेसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ र बिन्ती गर्नुहुन्छ, तर च्यापिएको नसा निको हुँदैन। शरीरको तन्तुको असामान्य कडापन कम हुँदैन। अल्जाइमर अर्थात् मस्तिष्क विकार रोकिँदैन। विवाह राम्रो हुँदैन। जागिरमा पदोन्नति कहिले आउँदैन। तपाईँको उडन्ता छोराले परिवर्तनको कुनै सङ्केत देखाउँदैन र मगनीको औँठी कहिले आइपुग्दैन। व्हिलचेयरमा 5 दशकभन्दा बढी समय बिताएपछि ती दीर्घकालीन अवस्थाको बारेमा भएको मेरो निष्कर्ष यही हो कि परमेश्वरले ठिक गर्नुहुन्न, निको पार्नुहुन्न वा समाधान गर्नुहुन्न। मलाई धेरै समय लाग्यो, तर अन्तत मैले महसुस गरेँ कि परमेश्वरको योजनाको चुरो कुरो भनेको हामीलाई बचाउनु रहेछ। हामीलाई स्वार्थ, चिन्ता, फिक्री र अविश्वास अर्थात् अर्को शब्दमा भन्नुपर्दा पापबाट बचाउनु रहेछ। दुःख कष्ट अर्थात् विशेष गरी दीर्घकालीन समस्याको दुःख कष्ट हाम्रो जीवनमा परमेश्वरको उद्धारको अभियान पूरा गर्ने उहाँको सबैभन्दा उत्तम रोजाइको माध्यम हो। यो एउटा लामो प्रक्रिया हो, तर यी सबै परमेश्वरको सर्वोच्च योजना अन्तर्गत पर्ने भएकोले यसको अर्थ हुन्छ कि तपाईँ र मैले हाम्रा समस्यालाई स्वीकार गर्ने मात्र होइन, तर ती वास्तवमै दीर्घकालीन हुन् भने तिनलाई पूर्ण रूपमा अँगाल्न पनि सक्छौँ। मेरो गर्दन भाँचिँदा यो मैले छिटो समाधान गर्नुपर्ने कुनै पहेली थिएन, न त यो मलाई ठिक मार्गमा फर्काउनका लागि आवश्यक द्रुत झट्का थियो। थोप्ला थोप्ला जोड्नु वा परमेश्वरको खाका बुझ्नु मेरो भूमिका थिएन। मलाई पक्षघात गर्ने दुर्घटना त ख्रिस्ट जस्तै बन्ने लामो प्रक्रियाको सुरुवात थियो, अर्थात् यो एक निकै कठिन प्रक्रिया थियो। त्यसैले म तपाईँलाई मेरा दीर्घकालीन बाइबल खण्डहरूमध्ये एउटा बताउन चाहन्छु जुन त्यसै जाँदैन र यसका लागि म धन्यवादी छु। त्यो याकुब 1 अध्यायका 2-4 पदहरू हो, जहाँ लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरो सम्झ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। जब त्यो हुन्छ, तपाईसँग हुने एकमात्र कुरो भनेको दीर्घकालीन आनन्द हो। त्यसैले आज तपाईँको जीवनमा भएका दीर्घकालीन अवस्थाहरूलाई अँगाल्न मसँगै सामेल हुनुहोस्। हो, यो गाह्रो छ, मलाई थाहा छ, तर मलाई लाग्छ कि हामी दुवै चाहन्छौँ कि सहनशीलता ख्रिस्टसँगको हाम्रो हिँडाइको विशेषता होस्।
होइन त? आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।